कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। बाढीले खाद्यान्न समेत बगाएपछि सप्तरीका बाढी पीडितलाई छाक टार्न समस्या। बाढीपहिरो पीडितहरुको उद्धार र राहतमा व्यवस्था गरेको भन्दै सांसदहरुद्वारा सरकारको आलोचना। स्थानीय तह निर्वाचनको अहिलेसम्म २५६ स्थानको नतिजा सार्वजनिक। एमाले १०९, कंग्रेस ९६ र माओवादी केन्द्र ३१ स्थानमा विजयी। वाणिज्य बैंकलाई चुक्ता पुँजी ८ अर्ब पुर्याउन दिएको समय असारभित्र सकिँदै न्यूनतम पुँजी पुर्याउन नसक्ने वित्तीय संस्थामाथि कडाई गर्ने। १५२ वटा वित्तीय संस्था एक आपसमा गाभिएर ४५ वटा भए। साउदी अरेबिया लगायतका ४वटा अरब मुलुकले आफ्ना शर्त पूरा गर्न कतारलाई थप ४८ घण्टाको अल्टिमेटम, शर्त नमाने कडा नाकाबन्दी लगाउने चेतावनी। र अन्तर्महादेशीय कपको उपाधिमा जर्मनीको कब्जा, चिली १-० गोलले पराजित।
हरेक साल वर्षा सुरु भएपछि सप्तरीवासीलाई एउटै चिन्ताले सताउने गर्दछ। कति बेला बाढीले घर खेत डुबाएर जिउ ज्यान कसरी जोगाउने र भएका अन्न उपजको संरक्षण कसरी गर्ने। वर्षासँगै ओर्लने सप्तकोशी र गाउँ आसपासका ससाना नदीहरूमा आउने बहावले समेत उनीहरूलाई सधैँ त्रसित बनाउने गर्दछ। तर सरकारले यसको दीर्घकालीन समाधान खोज्ने प्रयास नगरेको प्रति जनताले आक्रोश पोखेका छन्। सप्तरी पुगेका हाम्रा सहकर्मी नवराज पाण्डेको रिपोर्ट।
केही दिन अघिको भारी वर्षातपछि जलमग्न बनेको सप्तरीका केही स्थानहरूको समाचार सार्वजनिक भएसँगै हामी काठमाडौँबाट सप्तरी आइपुग्यौं। यहाँ वस्तुगत स्थिति अवलोकनका लागि हामी आइपुग्दा कतिपय जलमग्न बनेका स्थानहरूमा पानी त सुकिसकेका थिए, तर यहाँका सर्वसाधारणको समस्या भने त्यसरी टरेको अवस्था हामीले पाएनौं। खेतबारीमा लगाइएको कतिपय अन्नबाली डुबानका कारण त्यो नष्ट हुन पुग्यो भने घरमा थन्काइएको अन्न पनि नष्ट हुन पुगेको छ र कच्ची घर पनि नष्ट भएका छन्। अब आगामी दिनहरू कसरी गुजार्ने भन्ने प्रश्नको उत्तर यहाँका सर्वसाधारणहरूसँग छैन।
खोलाको चाहिँ सतह चाहिँ जमिनको सतहभन्दा माथि छ। त्यहाँ पहाडमा वर्षा हुँदाखेरि यहाँ 81 चाहिँ ठुलो भैलो चाहिँ जस्तो चाहिँ पानी आउँछ र घर आँगनमा चाहिँ 81 भन्छ। त्यसले गर्दा के भन्नु, यहाँ यो एरियाको चाहिँ मान्छेहरूको घर आँगनमा चाहिँ पानी पस्यो, गाई भैँसीलाई पनि समस्या, बच्चालाई, महिलालाई, वृद्धाहरूलाई उहाँहरूलाई निकै समस्या। तर यहाँका मान्छेहरूको अब राज्यसँग धेरै चाहिँ अब तपाईँ यहाँ हेरिराख्नु भएछ जुन किसिमका मान्छेहरू चाहिँ नि मान्छेहरूको राज्यसँग चाहिँ यहाँ चौकीमा पनि चिनजान धेरै हुँदैन कि।
यसको समस्या बाढी आएपछि बाढी त तुरन्तै बगिहाल्छ, तर घरको चामल दाल सबै कुरा गइहाल्छ। त्यसको लागि तत्कालै फुड आइटमको जरुरी हुन्छ, प्लास्टिक पालको जरुरत हुन्छ, घर गिरेको व्यवस्था छ यहाँ पनि।
हेर्नु, हाम्रो अब गाउँतिरको दुई तिन बिघामा धानको बिउ छरेको थियो, सब बगाएर लग्यो। अब त्यहाँको बाँध साँध घरको टाटी साटी सबै भत्काएर लग्यो तल।
यहाँका जनताले आगामी दिनहरू कसरी गुजार्ने प्रश्न सरकारतिर तेर्साएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नवराज पाण्डे, पोर्ताहा, सप्तरी।
अब जनताको आवाज। आज हामीले सप्तरीका बाढी पीडितलाई सोधेका छौं, बाढीबाट तपाईँले कस्ता समस्या भोगिरहनु भएको छ र सरकारबाट कस्तो सहयोग पाइरहनु भएको छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
वर्षाको याममा अलि ठुलै बहाव हुन्छ र त्यो अनुपातमा बाँध बनिसकेको छैन मौलीमा। त्यो खोला लामै खोला हो र बाँध भनेको एकदम होचो छ। पानी बढी भएपछि ओभर भएर यहाँका कमसेकम 12-13 वटा गाविसहरूलाई प्रभावित पारेको हुन्छ।
यो नदी छ यहाँ, यो नदीबाट अनि सबै अनि यो समयमा अनि भादोमा असारमा अनि सबै बाढी आउँछ।
सरकारले धेरै हेल्प गर्यो भने हुन्थ्यो। यहाँदेखि यो पुल टुट्ने भएले हामीहरू कहाँदेखि पार हुन्छ? यो सबै समस्या हो। कहिले पनि बाढी सबैचोटिदेखि बाढी आउँदै गर्दछ यहाँ।
अब यस्तो हेर्नुहोस्, 10 मिटरको पुलमा चाहिँ कति पानी निकाल्न सक्छ। अब चाहिँ हिजो चाहिँ पानी आएको बेलामा यो बाटोमा चाहिँ के भन्ने 2 मिटर जतिको पानी थियो। अब चाहिँ त्यो पानीले यो कति यो चाहिँ वारी गर्न सक्छ।
अब घर बनाउनको लागि केही रकम चाहियो, खानको लागि चामल गेहूँ केही वगेरा।
पहिले त यो नदीलाई नियन्त्रण गर्नु पर्यो। यो मौली खोला, यो पहाडबाट नदी आउँछ, यहाँ हामीहरूलाई बगाएर लिएर जान्छ, खेती खोला सबै लिएर जान्छ यहाँबाट। अनि हामीहरू त बाढी पीडितमा परिहाल्छौँ, केही राहत उपलब्ध हुँदैन। अनि हामीलाई सहयोग गर्नु, सरकारलाई सहयोग गर्नु पर्यो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाढी पहिरोबाट वर्षेनी हुने क्षति कम गर्न के गर्नु पर्ला? ए अतिक्रमण रोक्ने तथा संरक्षण गर्ने, बी बसोबास व्यवस्थित गर्ने र सी पूर्व सावधानी अपनाउने। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए अतिक्रमण रोक्ने तथा संरक्षण गर्नेमा 49%, बी बसोबास व्यवस्थित गर्नेमा 49% नै र सी पूर्व सावधानी अपनाउनेमा 2% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्राकृतिक विपदमा परेकाहरूलाई तत्काल राहत उपलब्ध गराउन के गर्नु पर्ला? ए प्रभावकारी संयन्त्र बनाउने, बी प्रशासनलाई अधिकार सम्पन्न बनाउने र सी स्थानीयलाई सक्रिय बनाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
देशका विभिन्न स्थानमा आएको बाढी पहिरोबाट पीडितहरूको उद्धार र राहतमा व्यवस्था गरेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा सांसदहरूले विभिन्न स्थानमा बाढीको चपेटामा परेका नागरिकको उद्धार तथा राहत वितरणमा ढिलासुस्ती गरेको भन्दै सरकारको आलोचना गरेका हुन्। सांसदहरूले बाढी पहिरो पीडितका बारेमा गम्भीर हुन माग गर्दै हालैका घटनाहरूमा भएको क्षतिको विवरण संकलनका लागि संसदीय समिति गठन गर्न पनि सरकारलाई आग्रह गरे। भारतीय पक्षले सीमा क्षेत्रमा बाँधेको बाँधका कारण सप्तरीको तिलाठीमा डुबान भएको भन्दै सांसदहरूले दीर्घकालीन समस्या समाधानका लागि कूटनीतिक पहल थाल्नुपर्ने माग समेत गरेका छन्।
त्यो क्षणिक समाधान खोजेर होइन, दीर्घकालीन समाधान, त्यहाँको बाढीको दीर्घकालीन समाधान खोजेर अगाडि बढ्नु आवश्यक छ। यसका निम्ति राहत उद्धार सँगसँगै दीर्घकालीन समाधानका लागि सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
अहिले सप्तरी होस्, प्युठान होस्, कास्की होस् अथवा देशका विभिन्न ठाउँमा आएको यी प्राकृतिक प्रकोपको घटनाबाट पीडित परिवारहरूलाई राहत र मृतकहरूलाई क्षतिपूर्ति दियोस्।
सांसदहरूले मुगलिन नारायणगढ सड़क खण्डमा देखिएको समस्या समाधानका लागि समेत गम्भीर हुन सरकारको ध्यान आकर्षण गराएका छन्। स्थानीय तह निर्वाचन अन्तर्गत प्रदेश नम्बर 1, 5 र 7 का विभिन्न स्थानमा मतगणनाको कार्य जारी रहेको छ र हाम्रा झापा संवाददाता गणेशमान मुखिया हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ मतगणनाको पछिल्लो जानकारी दिनका लागि। गणेशमानजी, पछिल्लो जानकारी के छ?
पुनमजी, झापा जिल्लामा 8वटा गाउँ, 8वटा नगरपालिका र 7वटा गाउँपालिका छन् र 14 गते मध्यरातदेखि गणना भएको मत
जो झापाको सबैभन्दा अथवा नेपालको सबैभन्दा होचो भूभाग सतना कवलबाट राप्रपाका अन्जर आलम प्रमुखमा विजयी हुनुभएको छ भने उपप्रमुखमा भीमसरी राजवंशी विजयी हुनुभएको छ। यसै गरी हल्दीबारी गाउँपालिकामा रविन्द्र लिङ्गदेन विजयी हुनुभएको छ भने उपप्रमुखमा डम्बर गिरी।
गाउँपालिकामा रविन्द्र लिङ्गदेन विजयी हुनुभएको छ भने उपप्रमुखमा डम्बर गिरी एमालेबाट निर्वाचित हुनुभएको छ। यसैगरी कन्काई नगरपालिकामा एमालेका प्रमुख तथा उपप्रमुख पदमा राजेन्द्र पोखरेल र मन्जु प्रसाई क्रमशः विजयी हुनुभएको छ। यसैगरी भर्खरै हामीलाई सूचना प्राप्त भएअनुसार झापा गाउँपालिकामा पनि मत परिणाम अन्तिम नतिजा आइसकेको छ र यसमा काङ्ग्रेसले प्रमुख पद र एमाले उपप्रमुखमा विजय हासिल गरेको हामीलाई जानकारी आएको छ र प्रमुखमा जयनारायण शाह र उपप्रमुखमा कुन्ती देवी बुढाथोकी विजय भएको भन्ने तथ्याङ्क आइसकेको छ, तर निर्वाचन अधिकृतको कार्यालयले घोषणा गर्न बाँकी छ। पुनमजी।
धन्यवाद गणेशमानजी। उहाँ हुनुहुन्थ्यो हाम्रा झापा संवाददाता गणेशमान मुखिया। स्थानीय तह अन्तर्गत दोस्रो चरणको निर्वाचनमा झापामा अहिले कसले विजय हासिल गर्नुभएको छ, कुन पार्टी अगाडि रहेको छ, सोही बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। दोस्रो चरणको स्थानीय तहको निर्वाचन भएका 334 तहमध्ये हालसम्म 252 स्थानको नतिजा सार्वजनिक भएको छ। मतगणनाको पछिल्लो परिणाम अनुसार नेकपा एमाले 1 उपमहानगर, 24 नगर र 84 गाउँपालिका सहित 109 स्थानमा विजयी भएर अग्रस्थानमा छ।
यसैगरी नेपाली कंग्रेस 30 नगर र 66 गाउँपालिका गरी 96 स्थानमा विजयी भएको छ। माओवादी केन्द्र 5 नगर र 26 गाउँपालिका सहित 31 स्थानमा विजयी भएको छ भने राष्ट्रिय जनमोर्चाले 2 स्थानमा जितेको छ। संघीय समाजवादी फोरमले 6, लोकतान्त्रिक फोरम पार्टीले 4 र राप्रपाले 2 गाउँपालिकामा जित हासिल गरेका छन्। यस्तै राष्ट्रिय जनता पार्टी नेपालका स्वतन्त्र उम्मेद्वारले गाउँपालिकामा जितेका छन्। पछिल्लो
पूर्वी नेपालको हिमाली जिल्ला ताप्लेजुङमा सबै स्थानीय तहको मतगणना सकिएको छ। एक नगरपालिका र 8 गाउँपालिका रहेको ताप्लेजुङमा गाउँपालिकामा कंग्रेस एमालेको आधा आधा हात पारेका छन् भने फुङलिङ नगरपालिकामा एमाले जितेको छ। सिदिङवा, सिरिजंघा, मेरिङदेन र आठराई त्रिवेणी गाउँपालिकामा कंग्रेसका उम्मेद्वार विजयी भएका छन् भने फुङलिङ नगरपालिका सहित मौवाखोला, फक्ताक्लुङ, मिक्काखोला र याङवर्कममा एमालेका उम्मेद्वार विजयी भएका छन्। मतपरिणाम आएसँगै दलहरूले विजय सभा निकालिरहेका छन्। प्रमुखमा एमाले कंग्रेस बाहेक अरू दलले नजिते पनि उपप्रमुखमा भने माओवादी केन्द्रका उम्मेद्वार पनि दुईजना विजयी भएका छन्। ताप्लेजुङबाट अब लागौं तेह्रथुमको म्याग्लुङ नगरपालिकातर्फ। म्याग्लुङ नगरपालिकाको प्रमुखमा विजयी सञ्जय तुम्बा हाम्फेले नगर क्षेत्रमा खानेपानी, सड़क, बिजुलीको विकास र गरिबी उन्मूलनका लागि कार्यक्रम सञ्चालन गर्ने आफ्नो पहिलो योजना रहेको बताउनु भएको छ। म्याग्लुङ नगरपालिकाको प्रमुखमा विजयी भएपछि आज विजय र्यालीमा सहभागी भई प्रमुख तुम्बा हाम्फेले नगर क्षेत्रको विकास र नगरवासीको सुविधाका लागि ग्रामीण क्षेत्रबाट विकास काम सुरु गर्ने बताउनुभयो। धनकुटाका सबै 7 स्थानीय तहमा नेकपा एमालेका प्रमुख र उपप्रमुख पदका उम्मेद्वार विजयी भएका छन्। धनकुटाको धनकुटा नगरपालिकामा नेकपा एमालेका चिन्तन तामाङले नेपाली कंग्रेसका दिनेश राईलाई 114 मतले पछि पारेर प्रमुखमा विजयी हुनुभएको हो। उपप्रमुखमा पनि एमालेकै शकुन्तला बस्नेत निर्वाचित हुनुभएको छ। यस्तै पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापाको जन्मथलो पाखरीबास नगरपालिकामा पनि एमालेका वीर्खबहादुर राई र एमालेकै देवकला पौडेल प्रमुख र उपप्रमुखमा विजयी हुनुभएको छ। धनकुटाकै महालक्ष्मी नगरपालिकामा पनि एमालेका परशुराम नेपाल प्रमुखमा र उपप्रमुखमा एमालेकै मन्जु अधिकारी विजयी हुनुभएको छ। यस्तै छथर चोरपाटी गाउँपालिका प्रमुखमा एमालेका शेरबहादुर लिम्बू र उपप्रमुखमा नेकपा एमालेकै भीमकला श्रेष्ठ विजयी हुनुभएको छ। चौबिसे गाउँपालिकामा पनि एमालेका खजेन्द्र राई र एमालेकै यज्ञ कुमारी रुसाल विजय हुनुभएको छ। साङ्गुरीगढी गाउँपालिकामा पनि दुवै पदमा एमालेका उम्मेद्वार विजयी भएका छन्। यस्तै खासा छिन्ताङ शहीद भूमि गाउँपालिका अध्यक्षमा एमालेका मनोज राई, उपप्रमुखमा एमालेकै रत्नेश्वरी राईले विजय हासिल गर्नुभएको छ।
खोटाङका सबै स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ। जनताको घर दैलोमा अधिकार पुर्याउन जनप्रतिनिधिको छनौट भएसँगै विजेताहरू खुसियाली मनाउन व्यस्त छन्।
खोटाङका सबै पालिकाहरूमा मत परिणाम आएको छ। 2 नगरपालिका र 8 गाउँपालिका मध्ये आधा सरो पालिकाहरूमा एमाले वर्चस्व जमाएको छ। लामेगाडा गाउँपालिका, केपिलासगढी गाउँपालिका, जन्तेढुङ्गा गाउँपालिका, खोटेहाङ गाउँपालिका र रूपाकोट मझुवागढी नगरपालिका गरी 5वटा पालिकाहरूमा वर्चस्व जमाएको हो। काङ्ग्रेसले दिप्रुङ गाउँपालिका, बराहपोखरी गाउँपालिका, ऐसेलखर्क गाउँपालिका र हलेसी तुवाचुङ नगरपालिकामा कब्जा जमाएको छ। माओवादी केन्द्रले भने साकेला गाउँपालिकामै चित्त बुझाएको छ। जनताको मन जितेर जित चुमेका विजयीहरूले विकासलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने प्रतिबद्धता जनाएका छन्।
स्वास्थ्य, शिक्षा, विशेष गरी दिक्तेल बजारको खानेपानीको समस्या छ। 15वटा वडामा रहेका बाटाहरूको स्तर उन्नति गर्नुपर्नेछ। यहाँको चाहिँ स्वास्थ्यको अवस्थालाई सुधार गर्नुपर्नेछ। जीवनस्तर सुधारसँग सम्बन्धित विभिन्न कार्यक्रमहरूको आयोजना गर्नुपर्नेछ।
मतदाताहरूले भने विकासका साथै अधिकारमुखी नीति निर्माणको अपेक्षा राखेका छन्।
ठूला राजनैतिक पार्टीले 5 नम्बर प्रदेशका सबै स्थानीय तहमा पूर्ण वर्चस्व कायम गर्ने उद्देश्यका साथ निर्वाचनमा सम्पूर्ण शक्ति लगाए, तर सोचे जस्तो परिणाम हात नपरेपछि त्यसको समीक्षा र विश्लेषण गर्न थालेका छन्।
कोहलपुर नगरपालिका र नेपालगंज उपमहानगरपालिकामा पूर्ण वर्चस्व कायम गर्ने उद्देश्यका साथ राजनीतिक दलहरू सम्पूर्ण शक्ति लगाएर राजनीतिक मैदानमा उत्रिएका थिए। तर यहाँ भइरहेको मतगणनाले मिश्रित परिणाम दिएपछि दलहरू चिन्तित भएका छन्।
मूल्याङ्कन चाहिँ के गर्छ भने अब टिकट वितरण चाहिँ एउटा सही मान्छेलाई दिनुपर्छ। टिकट वितरण गर्न पर्ने बेलामा एउटा राम्रोसँग ब्रड तरिकाले गरिएन भने अवस्था यस्तै हुन्छ। यो टिकट वितरणको पनि रिजल्ट हो।
नेपाली कांग्रेसको मात्र होइन, नेपालगंज उपमहानगरको प्रमुख पद सहित सबै पदमा आफ्नो वर्चस्व कायम गर्न चाहने एमाले, माओवादी केन्द्र र संघीय समाजवादी फोरमको सपना पनि चकनाचुर भएको छ।
15 गतेदेखि दिन रात भइरहेको मत परिणाम सामु खारिएका र ठूला राजनीतिक पार्टीले पराजय स्वीकार्न बाध्य भएका छन्। नेपालगंज उपमहानगरमा कसैको बहुमत नहुने निश्चित भएको छ।
मेरो अनुभवमा के छ भने जब घरको मुली अथवा चाहिँ नि जो प्रमुख व्यक्ति स्वच्छ हुन्छ र उसलाई आफ्नो व्यक्तिगत स्वार्थमा भन्दा माथि उठेर काम गर्छ, अरूहरूले खासै दुःख दिँदैनन्। हो, एउटै पार्टीको बहुमत भावे अलिक काममा तीव्रता बढी हुन्थ्यो।
कतिपय मतदाताले स्थानीय तहमा बढ्दो भ्रष्टाचार नियन्त्रण गर्न राजनीतिक शक्ति सन्तुलन आवश्यक हुँदा पार्टी नभई उम्मेद्वार रोजेको बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगंज।
स्तरोन्नति भइरहेको नारायणगढ मुगलिन सडक खण्डमा बारम्बार हुने अवरोधका कारण पर्यटकीय नगरी सौराहाको पर्यटन व्यवसाय पनि प्रभावित बन्दै गएको छ। सडकको दुरावस्थाका कारण सौराहा पुग्न समस्या रहेको भन्दै होटल बुकिङ गरेका पर्यटकले समेत धमाधम बुकिङ रद्द गर्न थालेपछि अहिले सौराहाका होटलहरू सुनसान बनेका छन् भने पर्यटकीय गतिविधि पनि शून्य जस्तै भएको छ।
नारायणगढ मुलिन सडक खण्डमा भइरहेको स्तरोन्नतिका कारण बारम्बार खस्ने सुक्खा तथा हिलो पहिरोले जोखिम बढाएपछि जंगल सफारीका लागि सौरा आउने अधिकांश पर्यटकहरूले गरिसकेको बुकिङ पनि रद्द गर्ने गरेका छन्। यो सिजनमा गत वर्षको तुलनामा आधा पनि पर्यटक नआएको पर्यटन व्यवसायीहरूको भनाइ छ।
नेपालीहरू पनि तपाईँको होलिडे हुँदाखेरि जस्तो शुक्रबार शनिबार कुनै दिन 2-4 दिन छुट्टी हुँदाखेरि छुट्टी मनाउनको लागि प्यारेन्ट्सहरू बच्चाहरू सौरामा आइरहन्थ्यो र अहिले चाहिँ विशेष गर्दाखेरि त यो मुलुक सडक खण्डले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ आउन चाहँदैनन्।
पछिल्ला केही वर्ष यता सौराहा बाह्य भन्दा पनि आन्तरिक पर्यटकले धानिँदै आएको छ। तर अहिले सडककै कारण आन्तरिक पर्यटक पनि आउन छाडेका छन्। पर्यटक नभएपछि यहाँका अधिकांश पर्यटन व्यवसायी अहिले फुर्सदिला जस्तै भएका छन्।
अब पर्यटक आउला भन्ने आशामा त्यही पनि किनभने होटलहरू सञ्चालनमै छन्। अब पर्यटकहरू म्यासेज आउँछ, पर्यटकहरू आउँदैछ, यतिजना पर्यटकहरू तपाईँको आउँदैछ भन्छन्। कुनै पर्यटकहरू बाटोमै अलपत्र परेर फर्किरहेका छन्।
पर्यटक नै छैनन्, आन्तरिक पर्यटक पनि छैनन्। शुक्रबार शनिबार भिड हुन्थ्यो, काठमाडौँ पोखराबाट नेपाली पर्यटकहरू आउँथे। सडकले गर्दाखेरि त्यो पनि छैन अहिले।
निर्माणाधीन सडकमा पहिरोका कारण घण्टौं जाममा कुर्नुपर्ने, यात्रामा के होला नहोला भन्ने जोखिमसँगै शास्ति खेप्नु परेपछि यहाँ आउने अधिकांश पर्यटक अन्य गन्तव्यमा मोडिन थालेका छन्।
हामी कहाँ चाहिँ बुक भएका पर्यटकहरूको पनि रद्द हुने चाहिँ क्रम आएको छ। अहिले हामीले चाहिँ मुगलिङ सडक खण्डमा अवरोध भइसकेपछि त्यहाँ आइसकेपछि पर्यटकहरू चाहिँ त्यहाँ रोकिँदाखेरि चाहिँ सम्बन्धित ट्राभल एजेन्सीले चाहिँ पर्यटकलाई चाहिँ अन्यत्र डेस्टिनेसनमा लैजाने चाहिँ क्रम बढेको छ।
2 वर्षमा सक्ने लक्ष्य लिएर सुरु गरिएको सडक ढिला सुस्तीका कारण दिन प्रतिदिन लम्बिँदै गएपछि यसको मार अहिले धेरै क्षेत्रले खेप्नु परेको छ। तसर्थ लाइफलाइनको रूपमा रहेको यो सडक निर्माणमा तीव्रता दिन राज्यले चासो दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, सौराहा, चितवन।
चुक्ता पुँजी वृद्धि गर्न दिएको समय सीमा सकिँदै गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरू एकीकरण हुने प्रक्रियाले तीव्रता पाएको छ। चुक्ता पुँजी वृद्धि गर्न समय दिएको 2 वर्षको अवधिमा 152वटा वित्तीय संस्था एक आपसमा गाभिएर 45वटा भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। वाणिज्य ब्याङ्कहरूले विकास ब्याङ्क तथा वित्त कम्पनीहरूलाई गाभेर राष्ट्र ब्याङ्कले तोकेको चुक्ता पुँजी पुर्याउने प्रयास गरिरहेका छन्। त्यस्तै विकास ब्याङ्कहरूले साना र कमजोर विकास ब्याङ्क तथा वित्त कम्पनीहरूलाई आफूमा गाभिरहेका छन्।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा बाढी पहिरोको असर, स्थानीय तहमा विजयी हुनेलाई शुभकामना र शेयर बजारको अवस्था लगायतका विषय चर्चामा रहे। सप्तरीका बाढी पीडितमाथि राजनीति नगर्न आग्रह गर्दै रेशम केसी ट्वीट गर्नुहुन्छ, मधेस बाढीमा डुब्दा कुनै पनि नेपाली खुसीमा उत्रन सक्दैन। यो बेला सबै मिलेर दुःखको सामना गर्नुपर्छ, त्यसैले विभेदको राजनीति त्यागौं। स्थानीय तहमा विजयी हुनेलाई शुभकामना दिँदै रामु खनाल लेख्नुहुन्छ, चुनावमा गरेको लगानीको प्रतिफल खोज्नेतर्फ भन्दा पनि चुनावको दौरानमा बाँधेका आश्वासन पूरा गर्नेतर्फ जित्नेहरूको मन जाओस् र जितेका उम्मेद्वारहरूले गर्ने हरेक कार्यमा अर्को थाप्नेतर्फ हार्नेहरूको मन कहिल्यै नजाओस्। शेयर बजारमा आएको उतार चढाव औल्याउँदै शेखर ढुङ्गाना लेख्नुहुन्छ, पुँजी बजारमा बैंक र इन्सुरेन्सको पुँजी वृद्धिको योजनाले गर्दा अत्याधिक मात्रामा हक पर सेयर अक्सन, महँगो ब्याजदर र सेयर खरिद बिक्रीमा भ्याट लाग्ने कुराले गर्दा पनि केही समय यता पुँजी बजार बढ्न सकेको छैन। र अन्त्यमा वेद प्रकाश तिमिल सिन्हाले फेसबुकमा रोपाइँका तस्बिर अपलोड गर्नुभएको छ।
प्रदेश नम्बर 1 अन्तर्गत झापा जिल्लाको दुईवटा स्थानीय तहको मतगणनाको परिणाम भर्खरै आएको छ। कचन कवल गाउँपालिकाको प्रमुखमा अन्जार आलम र उपप्रमुखमा अनिमसरी राजवंशी राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वार विजयी हुनुभएको छ। हल्दीवारी गाउँपालिकाको प्रमुखमा राप्रपाका रविन्द्र लिङदेन र उपप्रमुखमा एमालेका डम्बर गिरी विजयी हुनुभएको छ।
भ्रष्टाचार रहित बनाउन चाहन्छु र विकासलाई नै महत्त्व दिन खोजेको छु। गाउँपालिकालाई एउटा आधुनिक गाउँ विकास बनाउने, डिजिटल गाउँ विकास बनाउने मेरो सोच हो।
यहाँ धेरै विभिन्न समस्याहरू छन्, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा नै मेरो पहिलो प्राथमिकता हुन्छ।
झापामा 8वटा नगरपालिका र 7वटा गाउँपालिका छन्। अहिलेसम्म दुईवटा गाउँपालिकाको नतिजा सार्वजनिक भएको हो। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले विकास निर्माणका हिसाबले मुलुकका अन्य प्रदेशभन्दा पछाडि परेको 7 नम्बर प्रदेशको विकासका लागि बजेट बढाउने बताउनु भएको छ। धनगढीमा आज आयोजित प्रदेश नम्बर 7 सुदूरपश्चिमको सामाजिक आर्थिक विकास व्यवस्थापन तथा मार्गचित्र तयारी सम्बन्धी कार्यशाला गोष्ठीको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले प्रदेश नम्बर 7 मा विकासका पूर्वाधार तयार गर्न विशेष कार्यक्रम ल्याइने बताउनुभयो। प्रधानमन्त्रीले जलस्रोतको प्रचुर सम्भावना रहेको 7 नम्बर प्रदेशमा पश्चिम सेती, पञ्चेश्वर जस्ता परियोजनालाई अगाडि बढाउन सरकारले आवश्यक गृह कार्य गरिरहेको जानकारी दिनुभयो। भोलिसम्म चल्ने उक्त गोष्ठीमा प्रदेश नम्बर 7 मा जन्मथलो भई राजधानी र अन्य देशका अन्य भागमा बसोबास गरिरहेका राजनैतिक दलका नेता, नागरिक समाज, बुद्धिजीवी र कर्मचारीको सहभागिता रहेको थियो।
अन्डर 19 विश्व छनौट खेलको तयारीका लागि हाल भारत भ्रमणमा रहेको नेपालले भोलिदेखि स्थानीय टिमसँग अभ्यास खेल खेल्ने भएको छ। गत असार 8 गते नयाँ दिल्ली स्थित ग्रेटर नोएडा गएको नेपालले 12 गतेदेखि अभ्यास खेल खेल्ने तालिका रहेको थियो। तर नोएडामा लगातार पानी परिरहेकाले नेपालले सामान्य अभ्यास मात्र गरिरहेको छ। विनोद दासको प्रशिक्षणमा रहेको नेपालले भोलि नोएडाको फ्रेन्च स्पोर्ट्स एकाडेमीसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले अब करिब 2 साता भारतमा बिताउनेछ। यो बीचमा 6वटा अभ्यास खेल खेल्ने तालिका रहेको छ, जसमा केही टिममा नाम चलेका र रणजी ट्रफी खेल्ने खेलाडी पनि रहेको बताइएको छ। प्रशिक्षक विनोद दासले भारत भ्रमणमा सहभागी सबै 18 खेलाडी फिट रहेको र उनीहरू अभ्यास खेलका लागि निकै उत्साहित रहेको बताएका छन्। यही अभ्यास खेलमा गरेको प्रदर्शनका आधारमा नेपालले छनौट खेलका लागि सिंगापुर जाने 14 सदस्यीय नेपाली टोलीको घोषणा गर्नेछ। नेपाली टोली असार 29 गते भारतबाट सिधै सिंगापुर जानेछ। छनौट खेलमा नेपाल र सिंगापुर सहित मलेसिया र अफगानिस्तान छन्। नेपालले आफ्नो पहिलो खेल साउन 2 गते घरेलु टोली सिंगापुरसँग खेल्नेछ। 3 गते मलेसिया र 5मा अफगानिस्तानसँग खेल्नेछ। छनौट डबल राउन्ड रोबिन लीगका आधारमा खेलाइनेछ। दोस्रो चरणको लीग अन्तर्गत नेपालले पहिलो खेल 6 गते सिंगापुर, 9 गते मलेसिया र 10 गते अफगानिस्तानसँग खेल्नेछ। लीगको शीर्ष 2मा रहने टोली अर्को वर्ष न्युजिल्यान्डमा हुने विश्वकपका लागि छनौट हुनेछन्। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। ललितपुरको जावलाखेल स्थित आर्ट ग्यालरीमा 3 जना कलाकारको संयुक्त चित्रकला प्रदर्शनी सुरु भएको छ। चित्रकार कपिल मणि दीक्षित, विधाता केसी र चिराग बाङदेलको प्राकृतिक सौन्दर्य, अमूर्त कला लगायत गरी 23वटा चित्रकला प्रदर्शनी राखिएका छन्। जाँदा जाँदै चित्रकला प्रदर्शनीको दृश्य। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।